प्रस्तुति चाहिँ धेरै जसो यो बौद्ध धर्मसँग सम्बन्धित भएर हुँदैछ। त्यसपछि त्यो बौद्ध धर्म र यो जुन सँग कतिपय चाहिँ यो के अरे भ्रमहरू छ, हाम्रो तामाङसँग भ्रमहरू छ। हाम्रो लामा म्हेमेहरूकोमा पनि कतिपय कुरा चाहिँ बुझेर नबुझेर चाहिँ विकृतिहरू पनि के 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 पनि छ। अब मैले खास मेरो अध्ययन गर्नुको कारण पनि त्यही थियो। हाम्रो तामाङ समाजमा चाहिँ हामी बौद्ध धर्म अवलम्बी भन्छौँ, तर साँच्चीकै बौद्ध धर्म के रहेछ, हामीले अहिलेसम्म चाहिँ कसरी अपनाइरहेका रहेछौँ भनेर त्यो जुन इस्युले चाहिँ मलाई यतापट्टि तानेर ल्यायो। र मैले आजको जुन यो प्रस्तुतिमा चाहिँ कसरी दिने भनेर मैले सोच्ने बेलामा चाहिँ मैले ठ्याक्क लगाएर मैले के कसरी चाहिँ त्यो उस गरेको छु भने यो टपिकलाई चाहिँ हाम्रो जुन तामाङ समाजको संस्कृतिको र सभ्यताको चाहिँ सोकसिङ के हो त, अब सोकसिङ त्यो मैले टाइटल चाहिँ त्यो राखेको छु, सोकसिङ। जस्तो कि हामीले लामा म्हेमेहरूले हाम्रो गाउँघरमा चाहिँ यो घरमा यो साङ्गेको कुको राप्ने गर्ने बेलामा अनि यो छोर्तेनहरूको राप्ने गर्ने बेलामा चाहिँ त्यहाँभित्र सुङ हाल्ने बेलामा चाहिँ साथसाथै बिचमा चाहिँ सोकसिङ राख्नुपर्ने हुन्छ। अनि त्यो सोक भनेको चाहिँ हामी प्राणलाई सोक भन्छौँ, अनि सिङ भनेको चाहिँ हामी तामाङहरूले दाउरालाई पनि सिङ भन्छ। र अहिले यहाँ सोकसिङ भन्नाले त्यो दाउरा नभएर जुन त्यो रुख हुन्छ नि, त्यो जिउँदो रुखलाई पनि सिङ नै भन्छ हामी चाहिँ। हो, त्यो अर्थ चाहिँ सोकसिङ भनेको चाहिँ प्राण वृक्षको कुरा हो त्यो चाहिँ सोकसिङ। त्यो हाम्रो सोकसिङ भनेको चाहिँ मैले भन्न खोजेको हाम्रो तामाङ समाजको हाम्रो संस्कृतिको सभ्यताको चाहिँ मेन जग के हो त, आधार के हो त, अब केमा आधारित छ र त्यसलाई सबभन्दा पहिला हामीले त्यसलाई के लायो भने अघि जति तमाम अघि आएको विवादहरू जति पनि छ नि त्यो सबै कुरा मेरो बिस्तारैले हामीले त्यो किटानी गर्न सक्छ, अथवा त्यो जुन समस्याहरू कहाँबाट आएछ भन्ने कुरालाई पनि हामीले ठ्याक्क लाएर चाहिँ डायग्नोस गर्न एकदमै सजिलो हुन्छ। र अहिलेको मितिमा हेर्दाखेरि चाहिँ त्यसलाई म कसरी हेर्छु भने चाहिँ जस्तो कि तामाङ समाज भनेपछि हामी यो काठमाडौँको वरिपरि र हिमालको वरिपरि भएको हुनाले हाम्रो सभ्यता चाहिँ हिमाल र पर्वतसँग सम्बन्धित प्लस पशुपालन र कृषिसँग सम्बन्धित समाज हो हाम्रो समाज चाहिँ। त्यसलाई एक किसिमले कसरी लेखिन्छ भने हामी तिब्बतमा बौद्ध धर्म जानुभन्दा अगाडिको हाम्रो तामाङ समाज कस्तो थियो, संस्कृति कस्तो थियो, त्यसलाई त्यो त्यहाँनिर गएर अध्ययन गर्नुपर्ने एउटा पाटो छ हाम्रो चाहिँ, एउटा कालखण्ड छ। त्यसपछि फेरि तिब्बतमा सङछेन गम्पोको पालादेखि चाहिँ काठमाडौँबाट भिकुटीलाई चाहिँ बे गरेर जब जुन तिब्बतको राजाले नै बौद्ध धर्मलाई अनुसरण गरिसकेपछि र त्यसपछि तपाईँको तिब्बतको राजाले थुन्मे सम्बोटालाई भारतमा पठाएर भारतमा त्यति बेला अवस्थित विभिन्न लिपिहरूको चाहिँ अध्ययन गरेर फेरि तिब्बतमा फसेर चाहिँ उहाँले लिपि बनाएर फेरि त्यसपछि भाषा सिकेर त्यसको व्याकरण बनाएर फेरि तपाईँ काठमाडौँबाट विभिन्न चाहिँ बौद्धका पण्डितहरू बोलाएर चाहिँ बौद्ध धर्ममा लेखिएको ग्रन्थहरूलाई अब सम्बोटा लिपि र तिब्बती भाषामा उल्था गरिसकेपछि फेरि त्यसपछि चाहिँ तिब्बतमा र तिब्बतको वरिपरिको हिमाली भेगमा चाहिँ फेरि अर्को किसिमको संस्कार र संस्कृतिहरूको विकास भयो, प्रसार भयो। त्यो कालखण्डलाई हामीले एक चरणले हेर्नुपर्ने हुन्छ। त्यसपछि फेरि हाम्रोमा पनि त्यसपछि के हो त, योभन्दा अगाडि हाम्रो जुन बौद्ध धर्म हामीले अपनाउनुभन्दा अगाडिको हिमाली भेगको संस्कार संस्कृतिको जग आधार भनेको चाहिँ अङ्ग्रेजीमा भनौँ भने स्यामानिजम पनि हो र अहिले त्यसलाई ब्रोड टपिकमा भन्यो भने संसारभरि चाहिँ इन्डिजिनिजम भन्ने शब्द चाहिँ एकदमै प्रयोगमा आउँछ र त्यसको बारेमा धेरै अध्ययन पनि हुन्छ। त्यो इन्डिजिनिजम भनेको नै प्रत्येक जातिहरूले आफ्नो कुललाई कसरी पूजा गर्ने, आफ्नो वरिपरि भएको जुन त्यो पर्यावरण छ त्यो डाँडालाई कसरी पुज्ने, खोलालाई कसरी पुज्ने, उसको जुन कुलसँगको सम्बन्ध के हो, उसको नाता इष्टमित्रसँगको सम्बन्ध के हो र उसको के अरे व्यक्तिगत जीवनलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, सामाजिक जीवनलाई कसरी व्यवस्थापन गर्ने, प्रकृतिसँग कसरी चाहिँ सम्बन्ध गर्ने भन्ने किसिमको जुन विश्व दृष्टिकोण छ, जुन किसिमको संस्कार संस्कृति निर्माण भयो, त्यो सालाखाला इन्डिजिनिजम त्यहाँभित्र अटिन्छ सम्पूर्ण कुरा चाहिँ। त्यो करिब करिब स्यामानिजम बोन पनि त्यहीसँग रिलेटेड कुरा हो। तर पछि के भयो भन्दाखेरि चाहिँ फेरि तामाङमा हेर्दाखेरि चाहिँ मैले तामाङ काठमाडौँकै वरिपरि भए तापनि काठमाडौँ उपत्यकामा भएको बौद्ध धर्म चाहिँ संस्कृतमा लिखित महायान र बौद्ध धर्म भएको हुनाले सायद त्यो भाषागत कारणले होला त्यो काठमाडौँबाट हामीले तामाङले बौद्ध धर्म सिकेको चाहिँ होइन होला पक्का पनि, त्यसलाई अलिकति हामीले अनुसन्धानको बाटो हो। तर हामीले सम्भवतः तिब्बतमा गइसकेपछि सम्भवतः लिपिमा लिपिबद्ध भइसकेको पछि चाहिँ तामाङले पनि बौद्ध धर्म अपनाएको हुनुपर्छ भनेपछि दुई के अरे सातौँ शताब्दीभन्दा पछि मात्रै तामाङले चाहिँ बौद्ध धर्म अपनाएको हुनुपर्छ। अर्को हिसाबले तामाङको मैले ठ्याक्क लगाएर तामाङको जुन बौद्ध धर्म हामीले अभ्यास गर्ने धर्म के अरे बौद्ध धर्मलाई चाहिँ अभ्यास गर्ने बेलामा चाहिँ तेरको हिसाबले एउटा चाहिँ झ्याङतेरको अभ्यास गर्दो रहेछ, अर्को चाहिँ कुन्जुचिदीको चाहिँ अभ्यास गर्दो रहेछ। भने झ्याङतेर आफै नै झनै झनै 900 1000 के अरे 1000 वर्ष पुरानो तेर हो, कुन्जुचिदी चाहिँ 500 वर्ष अगाडिको तेर हो त्यो चाहिँ। भनेपछि तपाईँको हामीले कसरी बुझ्नु पऱ्यो भने फेरि त्यति त्यो 1500 वर्षमा सम्म त के भइसक्यो भने बौद्ध धर्म पनि तामाङको समाज र संस्कृति मजाले चाहिँ घुलमिल भइसक्यो, मजाले हामीले एडप्ट गरिसक्यो त्यो। भनेपछि अब हामीले अहिलेको के देख्यो भने तपाईँको चाहिँ तामाङको जुन सोकसिङ अथवा तामाङको संस्कार समाज र सभ्यताको जग भनेको चाहिँ इन्डिजिनिजम, सामानिजम र तपाईँको बौद्ध धर्म नै हो। त्यो एकदमै मिलेर बसेको छ। अघि कतिपय त्यो समस्या त्यहाँबाट नै आएको, हाम्रोमा त बोनको पनि एलिमेन्ट छ, सामानिजमको के अरे यो इन्डिजिनमको एलिमेन्ट छ, बुद्धिस्टको पनि एलिमेन्ट हुँदाखेरि चाहिँ कहिले कहिले अघिको जुन मुक्त दाइले भने त्यहाँ विरोधाभासको अवस्था छ। फेरि अघि त्यो विशेष गरेर चाहिँ काठमारको सवालमा र रक्सीजारको सवालमा चाहिँ त्यहाँनिर त्यो किसिमको समस्या छ। भनेपछि अब हामीले यो सबै कुरालाई हामीले छिनोफानो गर्नलाई फेरि के गर्नुपर्छ भने हाम्रो अध्ययनको र अनुसन्धानको र यो जुन खोज अनुसन्धानको विधि चाहिँ के हुनुपर्छ भने हामीले फेरि बौद्ध आफै के रहेछ त त्यसको बुद्धिस्टको अवधारणा के रहेछ ठ्याक्क त्यो केलाउनुपर्छ, यो जुन बोन्बोको के रहेछ त्यो केलाउनु, इन्डिजिन ठ्याक्क केलायो हामीले सर्लक्क केलायो भने फेरि तामाङमा कुन कुन कसरी चाहिँ ओभरल्याप भनेको छ, कसरी त्यहाँनिर चाहिँ कुन कुन कसरी मिसिएको छ भन्ने कुरालाई पनि हामीले मजाले केलाउन सक्छौँ। र त्यो केलाइसकेपछि चाहिँ फेरि हामी फेरि अब कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने कुराको पनि हामीले फेरि निर्केल गर्न सक्छ ठ्याक्कै लगाएर चाहिँ। र अर्को हाम्रो तामाङमा मैले देखेको चाहिँ यो जुन करिब करिब यो जुन बोनको बुद्धको र इन्डिजिसमकोलाई त्यहाँ समस्या छैन, हामीले त्यसलाई मजाले मिलाउन सक्छ होइन। हाम्रो तामाङलाई त्यति धेरै घाटा छैन। मैले देखेको तामाङले बौद्ध धर्म अपनाएर र यो सम्भवतः लिपि अपनाएर चाहिँ तामाङलाई घाटा छैन, हामीलाई एकदमै फाइदै फाइदा छ। म भनिदिन्छु अहिले किन फाइदा छ भनेर। तर हाम्रो समाज र संस्कृतिमा ठुलो प्रहार कहाँबाट आयो भन्ने कुरा भयो। अघि यहाँबाट जति पनि डिस्कसन भयो त्यो इन्टरकारिट म्यारिजदेखि सबै कुराको चाहिँ त्यो समस्या कहाँबाट आयो होला तपाईँहरूलाई, कहिले सुरु भयो होला भन्नु त? अब मतलब त्यो अन्तर्जातिको बिहे चाहिँ बिगबिगी कहिलेदेखि भयो होला, टाइमको हिसाबको समयको हिसाबले हो। अब त्यो कहाँबाट सुरु भयो भने 2007 सालबाट सुरु भएको, 7 सालबाट सुरु भएर अलिअलि सुरु सुरु भयो, 46 सालमा आउँदा त स्वाट्टै खोल्यो कि। अब कसरी त अब न हो, कसरी भने हाम्रो छेउमा के भन्छ सबभन्दा पहिले के आउँछ भने तपाईँको तावा आउँछ, त्यसपछि घुम्पा आउँछ, त्यसपछि चेपा आउँछ। पहिला दृष्टिको कुरा आउँछ, त्यसपछि भावनाको कुरा आउँछ, त्यसपछि चर्या अथवा व्यवहारको कुरा आउँछ। 46 7 सालबाट चाहिँ के गर्यो भने हाम्रो जुन सम्पूर्ण खालि तामाङको मात्र नभएर सम्पूर्ण सिङ्गो नेपाली समाजको नै त्यहाँ तावा फेऱ्यो। अब हाम्रो त्यहाँनिर कुलको परिवर्तन भयो। एक थरी नेपाली तामाङ लगायतको कुल कहाँनिर पुग्यो? युरोपमा गए। ठ्याक्क कुल कहाँ? जन लकबाट आयो ठ्याक्क लगाएर। जति पनि यो प्रजातान्त्रिकवाला छ, उदारवादी छ, त्यसको उसको चोहो रिम्पोचेको त उसको दोर्जे लोपेनको हो, उसको चौय लामाको हो, उसको धाङपोको साङ्गेको हो त अब जोन लक भयो। फेरि कम्युनिस्टवालाहरूको चोहोको त उसको चौय लामाको हो, अब उसको दोर्जे लोपेनको, उसको धाङपो रिम्पोचेको नेपालमा उसको हाम्रो जुन कतिपय साथीहरूको चोहोको चौय लामाको हो पुष्पकमल दाहाल, माधव कुमार नेपाल, उसको वज्राचार्यको हो, दोर्जे लोपेनको हो, उसको धाङपो साङ्गे हो कार्ल मार्क्स, एङ्गेल, लेनिन हो। यहाँबाट खुस्केको हो। अब त्यो भनेको त 7 सालदेखि हामी कहाँनिर सिफ्ट भयो भन्दाखेरि ठ्याक्क लगाएर हामी वेस्टर्न आइडियोलोजीमा सिफ्ट भयो। अब ठ्याक्क लगाएर तामाङ मात्र होइन, सम्पूर्ण समाज नै नेपाली समाज हामी के हो वेस्टर्न आइडियोलोजी, त्यो वेस्टर्न के भने मोडर्न वेस्टर्न आइडियोलोजीमा हामी सिफ्ट भयो। र मोडर्न वेस्टर्न आइडियोलोजीको मेन प्रोजेक्ट भनेको नै युनिभर्सल ह्युमन बिङ बनाउने, युनिभर्सल कल्चर बनाउने हो।
त्यो प्रोजेक्टमा हामी कहिलेदेखि इन भयौँ त? अब 7 सालदेखि र 46 साल फेरि झन् मजाले इन भयौँ। त्यसपछि के भयो तपाईँको हाम्रो चोहो गान्बादेखि र हाम्रो संस्कार संस्कृति अघिको ताम्बाले भनेको रुई सुई सबै त गयो नि त। त्यसपछि त अब हो, अब सबभन्दा पहिला हामीले गडबडी कहाँबाट गएछ भने त्यहाँनिर हेर्नुपर्छ अब हामीले। र तपाईँको एउटा इन्ट्रेस्टिङ थ्योरी छ फेरि पनि, त्यो प्रोफेसर हन्टिङटनको थ्योरी हो। उसले के भनेको छ भने त्यो वेस्टर्नाइजेसन अथवा मोडर्नाइजेसन, आधुनिक हुनु भनेको चाहिँ के हुन्छ भने सुरुमा चाहिँ in the beginning modernization equals to westernization भन्छ। सुरुमा हामी आधुनिक हुनु भनेको चाहिँ आधुनिकीकरणमा छिर्नु भनेको पश्चिमीकरण हुनु हो भन्छ ठ्याक्कै। पहिला त हामी ट्रिपल लाउँथ्यौँ होला, बक्खु लाउँथ्यो होला, हामीले त जिन्स प्यान्ट अब टी सर्ट लाउन थाल्यो नि त होइन, क्याप लाउन थाल्यो। त्यो भनेको के हो हामी त्यसपछि हामी के हो वेस्टर्न भन्यो, आधुनिक। हामी पहिला पहिला भन्थ्यौँ नि त रूढिवादी कुरा गऱ्यो भने चाहिँ हाम्रो कल्चर त्यसपछि के हामी आधुनिक प्रोजेक्टमा हामी छिरेपछि हाम्रो भाषा धर्म संस्कार संस्कृति के हो पिछौडे भयो, रूढिवादी भयो नि त होइन। अहिलेको जमानामा त्यो रूढिवादी कुरा गरे हुन्छ, हामीले पनि त्यही भने नि, हामीले स्कुलमा पढ्दा कलेजमा पनि मैले पनि त्यही भने हो। अब धन्न म बिहे गर्दाखेरि चाहिँ 33 वर्षको भएको थियो, 65 सालमा बिहे गरेको, मैले तामाङ नै बिहे गरेको बिहे चाहिँ, तर होइन भने म एनी बिहेको लागि ओपन हो त्योभन्दा अगाडि चाहिँ। अहिले त बाल बाल बचेछ भन्ने हुन्छ, किनभने मेरो बाउ आमाले मलाई कहाँ पठायो त अब आधुनिक विद्यालयमा, आधुनिक युनिभर्सिटीमा पढाएलाई। त्यहाँको के को त पढाइ हुन्छ त्यहाँ त फेरि सबै वेस्टबाट तपाईँको के अरे आएको जुन विज्ञानको पढाइ हुन्छ सबै कुरा छ, त्यसले के भन्छ मान्छे सबै एउटै हो भनिदिन्छ त्यहाँ त। अब यता त्यहाँ हाम्रो संस्कार र संस्कृति त पढाइ हुँदैन अब। भनेपछि त हामीले अहिले अब हामी अहिले रुने कराउनेको चाहिँ अब यहाँ गुन्जाइस छैन, किन हामीले तब हामीले फी तिरी तिरी आधुनिक स्कुलमा छोराछोरी पढाइरहन्छ नि त होइन। अब उसले त त्यो पश्चिमाले प्रेसक्राइब गरेको कुरा सिक्छ। अब ऊ त तपाईँको अलिकति मोडर्न के अरे युनिभर्सल ह्युमन बिङ बन्ने प्रोजेक्टमा गइसक्यो नि त होइन। हो, गडबडी चाहिँ यहाँनिर अब ठ्याक्क लगाएर मेन चुरो कुरो चाहिँ यहाँ हो ठ्याक्क लगाएर। अब यसलाई चाहिँ कसरी सम्हाल्ने भन्ने कुरा हो। तर पनि हामीले डराउनु चाहिँ पर्छ, यसको पनि सोल्युसन चाहिँ छ। त्यसो फेरि हन्टिङ त आफै के भन्छ भने जब मान्छे एकदमै पश्चिमीकरण भएर त्यो एउटा चरणमा पुगेपछि उसले फेरि के रियलाइज गर्छ अरे भने मैले जतिसुकै टाई सुज राम्रो लाए तापनि, मैले काँटा चम्चाले जतिसुकै राम्रो खाए तापनि, अङ्ग्रेजी मैले एकदमै मजाले बोले पनि अमेरिकनले तिमी पनि अमेरिकन हो कहिले पनि भन्दैन। इभन हामीले अमेरिकामा गएर सिटिजन लिएको साथीहरूलाई पनि त्यही समस्या, you Asian भन्ने चाहिँ you black भन्ने त्यस्तो टुवा पर्छ फेरि। अब भनेको मतलब हामी पश्चिमीकरण भएर जति हरकत गरे पनि पश्चिमाले हामीलाई फेरि तिमी पनि हामी जस्तै हो फेरि भन्दैन रहेछ भन्ने कुरा फेरि एउटा कालखण्डमा पुगेपछि उसले फेरि बोध गर्छ भने त्यो स्टेजलाई चाहिँ के भन्छ भने तपाईँको त्यो सोसियल हिसाबले चाहिँ आइडेन्टिटी क्राइसिस भन्छ। ऊ अब के अरे पहिचानको सङ्कटमा पऱ्यो। हिजो ऊ आधुनिक बन्नलाई पश्चिमाको संस्कृति सबै वेशभूषा धारणा गरे आफ्नोलाई छोड्दै छोड्दै गयो, एउटा स्टेजमा पछि भने तिमी हामी होइन भनेर भनिदियो फेरि पश्चिमाले। भनेपछि ऊ को त अब पश्चिमा बन्न खोजेको उसले पनि त तिमी हामी जस्तो होइन भनिदियो, आफ्नो हामी सबै त्यागेर आयो नि त हो। अब त्यो जब हामीले त्यो एउटा स्टेज त्यो चरणमा हामीले जब एउटा सक भेट्छ, आइडेन्टिटी क्राइसिसको सक भेटेपछि के हुन्छ, फेरि हामी आफ्नो चिज खोज्न थाल्छ, फेरि हाम्रो आफ्नो भाषा खोज्न थाल्छ, डम्फु खोज्न थाल्छ, संस्कार संस्कृति खोज्न थाल्छ, घोइलो खोज्न थाल्छ। त्यो भनेको फेरि हामी डिवेस्टर्नाइज हुन्छ फेरि। त्यसपछि फेरि हामी आधुनिक हुनुपर्छै पर्दैन त। अब अघि त हामीले के भन्यौँ, पश्चिममा हुनु भने त आधुनिक हुनु भनेको थियो, फेरि हामी फेरि पश्चिमीबाट गैर पश्चिम हुँदाखेरि फेरि हामी गैर आधुनिक चाहिँ हुनुपर्छै पर्दैन त अब भन्दाखेरि चाहिँ पर्दैन। त्यसो हामी के हुन्छौँ, आधुनिक पनि हुन्छौँ र फेरि हाम्रो संस्कार र संस्कृति पनि हाम्रोमा फर्किन्छ। त्यसको सबभन्दा बेस्ट इक्जाम्पल चाहिँ जापान हो। जापान ऊ त्यो बाहिरको हावभाव सबै खैरे बराबर फर्स्ट वर्ल्ड बराबर छ, तर उसले आफ्नो संस्कार र संस्कृतिलाई चाहिँ इन्ट्याक्ट राखेको छ। एकदमै युनिक छ जापान। तपाईँको उनीहरूको संस्कार र संस्कृति अरूको भन्दा एकदमै पृथक छ। जस्तो अब एकचोटि कुन चाहिँ ठाउँमा हो तपाईँको विश्वकप हेर्न जाने बेलामा त्यो जुन रङ्गशालाको जुन प्याराफिटमा तपाईँको त्यो जापानिज दर्शकहरू बसेको छ, त्यहाँको सबै फोहोरहरू टिपेर लगेर झोलामा हालेर जापानमा लगेछ। उसको कल्चर हो त्यहाँनिर चाहिँ। भनेको जापान चाहिँ के हो त, ऊ मोडर्नाइज भएर पनि ऊ चाहिँ के हो, उसको आफ्नो कल्चर संस्कार संस्कृतिलाई चाहिँ इन्ट्याक्ट राख्न सक्ने तपाईँको के हो, राष्ट्र हो, समाज हो। अर्को उदाहरण चाहिँ यो उसले गरेको छ तपाईँको के अरे यो सिङ्गापुरको ली क्वान युले। ऊ आफै पनि अक्सफोर्ड युनिभर्सिटीमा पढेर आएको, तर जब ऊ सिङ्गापुर फर्केर सिङ्गापुर भन्ने राज्य बनाउने बेलामा उसले के गर्यो भने उसले सिधै भने त पश्चिमाहरूसँग, ठिक छ तिमीहरूले ल्याएको पुँजी, तिमीहरूले विकास गरेको पुँजीको सिस्टम, त्यो के अरे जुन मोडर्न जति पनि यो सुख सुविधा छ त्यो सबै हामी अपनाउँछौँ, तर आइडियोलोजिकली चाहिँ हामी कहिले पनि तिमीहरूको अपनाउँदैनौँ। विचार संस्कार र संस्कृति तिमीहरूको हामी अपनाउँदैनौँ। विचार संस्कार र संस्कृति हामी चिनिया हाम्रो पुर्खाको नै हामी अपनाउँछौँ भनेर चाहिँ भने। अब हामीले यो कुरालाई चाहिँ हामी लानुपर्छ। तपाईँ ताम्बा लामा सबैले के गर्नु पर्यो, आधुनिक हुनु समस्या परेन, उसले ल्याएको सुविधा भोग्ने नि होइन, फोन सोन उसले नै ल्याएको हो नि त होइन, साइन्सले ल्याएको हो नि त, टेक्नोलोजी प्रविधि त प्रयोग गर्ने, तर उसको पनि त्यो खोपडी छ नि, उसको विचार आइडियोलोजी उसको नबोक्ने कि उसको प्रविधि चाहिँ बोक्ने हामी। अब यो चाहिँ पोलिसी हामीले अब चेन्ज गर्नुपर्छ। त्यसपछि अब हाम्रो आइडियोलोजी के हो त, त्यसलाई फेरि हामीले खन्नु पऱ्यो, उत्खनन गर्नु पऱ्यो। र हामीले कहाँ खोज्ने भन्दाखेरि यहाँनिर गडबडी के रहेछ भने हाम्रो अघि पनि मैले भने त्यो क्रान्तिकारी साथीहरू जसले आफ्नो चोहो नै आफ्नो रिम्पुर्जे नै परिवर्तन गर्यो, उनीहरूले कतिले के भन्छ भने यो सम्बोध भाषा सिक्नु बुद्धिज्म भनेको चाहिँ तिब्बतको लात्न हो, तामाङको होइन भनेर फेरि एउटा भ्रम र एउटा फेरि स्क्याम छ, घोटाला छ फेरि यहाँनिर, हो कि होइन भन्नु त? अब सुन्नुपर्छ तपाईँले। अनि के गर्यो त फेरि एकदमै तपाईँको तामाङको विद्वान भन्नेहरू पनि छ, तपाईँको यो सम्बोटालाई हेर्नै एकदमै हेर्नै नमान्ने मान्छेहरू छ, जबकि तपाईँको हाम्रो भाषाको विद भन्ने मान्छेहरू पनि छ। हामीले भाषा पढ्दाखेरि के भन्छ भने तामाङ भाषा कहाँ पर्छ, भोट बर्मेली वर्गमा पर्छ नि त होइन, हामी त्यो के अरे त्यो समूहमा पर्छ हामी। तर भोट र के गर्छ लेख्ने बेलामा यो देवनागरी भनेको त तपाईँ फेरि उतापट्टि आर्य इन्डो आर्यन सभ्यताको भाषा र लिपि हो नि त। अब यो इन्डो आर्यन भाषाको जुन त्यो लवजलाई एक्सेन्टलाई तपाईँको त्यो के अरे फिट हुने किसिमले बनाएको देवनागरीमा फेरि हामी यो भोट बर्मेली टोनको भाषालाई लेख्न मिल्छ कि मिल्दैन त अब त्यहाँनिर? हो, मैले देखेको चाहिँ के भने हामीले त्यो घमण्ड गर्नु जरुरी छैन। तर अहिले ठुल्ठुलो गुरुहरूले पनि के एउटा पोलिसी अपनाएको छ भने उहाँले अहिले टिबेटन बुद्धिज्म र टिबेटन ल्याङ्ग्वेज, टिबेटन स्क्रिप्ट भन्नुहुन्न, उहाँले अहिले बोली चेन्ज गर्नुभएको छ। तिब्बत भन्दाखेरि लिमिट भएको हुनाले उहाँले के भन्नुहुन्छ अब हिमाली भाषा, हिमाली लिपि भनेर प्रयोग गर्नुभएको छ। त्यो सही नै हो तपाईँको। सुन्नुहोस् है, फेरि पनि हामीले अर्को के कुरा बुझ्नुपर्छ भने यो पोलिटिकल टेरिटोरिकल बोर्डर र त्यो कल्चरल बोर्डरलाई हामीले छुट्याउनुपर्छ। फेरि त्यो राजनैतिक तपाईँको त्यो भूगोल चाहिँ सीमा परिवर्तन भइरहन्छ। जस्तो कि नेपालको आफ्नो एउटा सीमा छ नि त, राज्यको आफ्नो सीमा छ, तर त्यो कल्चरको सीमा त्यो राज्यभित्र मात्र सीमित हुँदैन, भाषाको सीमा त्यो राज्यभित्र मात्र हुँदैन। जस्तो तपाईँको हामी नेपालभित्र बसेको जति हामी नागरिकताको हिसाबले के हो, हामी राष्ट्रिय हिसाबले नेपाली हौँ, तामाङ पनि हो, नेपाली हो। तर नेपालभन्दा बाहिर बसोबास गर्ने तामाङहरू के त राष्ट्रियताको हिसाबले, सभ्यताको हिसाबले तामाङ हो, तर ऊ राज्यको हिसाबले र नागरिकताको हिसाबले भारतमा जस्नेपछि भारतीय भयो नि त, उसले उसको सिटिजनसिप, उसको नागरिकता त भारतीय बोक्छ नि त होइन। त्यो चाहिँ के हो, पोलिटिकल टेरिटोरी हो, त्यो चाहिँ पोलिटिकल टेरिटोरी बाउन्डरी हो। भनेपछि के भन्नुपर्छ हामीले, मेरो प्रसङ्ग यहाँ सवाल चाहिँ के हो भने यो जति पनि यो तिब्बती बुद्धिज्म भन्ने के अरे यो सम्बोटा लिपि बौद्ध धर्म भनेको चाहिँ हिमाली भेगको सभ्यता हो। यद्यपि सुरु गर्ने बेलामा चाहिँ तपाईँको सङछेन गम्पोले 7औँ शताब्दीमा सुरु गरे र त्यसो एकदमै व्यापक रूपमा पछि चाहिँ उहाँको नातिको पाला हो कि पनातिको पाला चाहिँ ठिसोङ देप्चन भन्नेले चाहिँ उहाँले गुरु पद्मसम्भवदेखि लिएर खेम्पो के अरे बोधिसत्वहरू इन्भाइट गरेर बक्कै त्यसो मजाले नै उहाँले लग्यो। त्यहाँ विकास भएपछि फेरि त्यहाँ वरिपरिको हिमालयको वरिपरि दुइटै एउटै सांस्कृतिक एरिया हो ठ्याक्क लाएर। त्यो हिमालको त्यो हिमालय सभ्यता भनेपछि उतापट्टिको भाग पनि कभर गर्छ, यताको पनि भागको पनि कभर गर्छ। जुन अहिले पोलिटिकल बोर्डर हिसाबले हामीले एउटालाई तिब्बत अथवा चाइना भन्छौँ, एउटालाई चाहिँ नेपाल भन्छौँ। तब एउटा प्रसङ्ग छ, पहिला 1990 के अरे 59मा चाहिँ जब त्यो तिब्बतमा चाइनिज आर्मीहरू ल्हासामा आएपछि दलाई लामाहरू भागेपछि चाहिँ हाम्रो यो मुगुतिरको जुन त्यहाँ बसोबास गर्ने तपाईँको जनजातिहरू पनि के जातिहरू पनि जनताहरू पनि भागेछ अरे उनीहरू, किनभने कल्चरली त उनीहरू त टिबेटन नै हो नि त होइन। तर पछि उहाँ पुग्दै धर्मशाला पुगेपछि तिम्रो कहाँबाट आएको भने हामी त मुगु भन्छ, ए होइन होइन मुगु त नेपालभित्रै पर्छ, तिम्रो त भाग्नु पर्दैन भने फेरि फर्केर आयो भनेपछि के हो त, कल्चरल हिसाबले उता र एउटा हाम्रै कल्चरल भाषा सबै एउटै हो कि ठ्याक्कै लाएर चाहिँ। त्यो गर्दाखेरि हामीलाई यो सम्बोटा लिपि पढ्नलाई हामीले हिचकिचाउनु जरुरी छैन होइन। कि त तपाईँको यो त फेरि तामाङको छुट्टै बनाउँछ भने फेरि बनाउनु न त, ढङ्ग पुऱ्याएर बनाउनु नि त, तर त्यो काटीकुटी पुतली के अरे टालीटुली बाटुली कति राम्रो पुतली भनेर काटकुट गरेर बनाएर फेरि तामाङको लिपि त भन्न पाएन नि त, त्यो त स्क्याम हो नि त, हो कि होइन त? अब बनाउनु भने बकाइदा बनाउनु न, लिपि बनाऊ, व्याकरण बनाऊ, मजाले बनाउनु त, खालि त्यो जिस्किने किसिमले गरेर मात्रै बनाउने भएन नि त। यस्तो किसिमको त्यो बदमासीहरू हाम्रो समाजमा भइरहेको छ क्या, यसलाई चाहिँ हामीले के गर्नुपर्छ, बन्द गराउनुपर्छ। र तपाईँले सम्बोटा लिपि र तिब्बती भाषामा हाम्रो के अरे तपाईँको पहुँच बनायो भने हामीले फाइदै फाइदा छ। किन फाइदा छ भने 7औं 8औं शताब्दीदेखि त्यहाँ लिपिबद्ध हुनु भनेको त्यति बेलादेखिको कुरा त्यहाँ रेकर्डेड छ नि त। अब मौखिकमा कति कुरा हामी बिर्सिएर जान्छौँ सबै कुरा, तर लिखितको कुरा भनेको सम्बोटा लिपिमा हामी एक्सेस हुने बित्तिकै 8औं शताब्दीदेखिको त्यहाँको कुराहरू लिपिबद्ध भएपछि त्यहाँ प्रिजर्भ छ नि त, त्यहाँ त संरक्षित छ नि त, एउटा फाइदा त्यो छ। अर्को कुरा सम्बोटा भाषामा चाहिँ त्यहाँ बुद्ध के अरे बौद्ध धर्मको मात्र कुरा छैन, त्यहाँ लोग्यो भनेको त इतिहासको कुरा छ, त्यहाँ अघिको के अरे मुक्त दाइले भनेपछि ढुङ भनेको त्यहाँ कथाहरू विभिन्न कम्पोज गरेर राखेको छ, अनि तपाईँको के अरे यो नामथरहरू छ, त्यो नेदा सिद्ध कुराहरू छ। भनेपछि हिमालय भएको सम्पूर्ण कुराहरू हामीले मजाले पढ्न सक्छौँ। किनभने अघि मैले हाम्रो सोकसिङ त उताको हो नि त। अब भनेपछि तामाङको संस्कार र सभ्यता इतिहासलाई खोतल्ने हो भने हामीले के अरे तपाईँको देवनागरी लिपि पढेर हाम्रो काम छैन, किन त्यहाँ हामीले चाहेको चिज केही पनि छैन। बरु तपाईँले इन्ट्रेस्टिङ कुरा बरु अङ्ग्रेजी पढ्यो भने काम लाग्छ। त्यही भएर मैले यहाँ ल्याइरहेको छु तपाईँलाई, किनभने बरु अङ्ग्रेजीहरूले हिमालयन भएको सभ्यताको संस्कृतिको अघिको बोन्बोको ताम्बाको नेदा सिद्धा फोला डाला मोला सोला फुल त्यो सबको मजाले केलाएर उनीहरूको राम्रो राम्रो किताब लेखेको छ। तपाईँको यो किताब पढ्यो भने त्यो सबै कुरा तपाईँले थाहा पाउनुहुन्छ। बरु इङ्ग्लिस सिक्यो भने तपाईँलाई फाइदा हुन्छ, त्यो देवनागरीले हाम्रो फाइदा छैन, किन हामीले पढ्ने सामग्री नै छैन, हाम्रो काम लाग्ने चिजै छैन त्यहाँ। अब यो किताबमा केसम्म छ भने तपाईँको चाहिँ के अरे हाम्रो अघि जस्तो हामीले बोल्ने बेलामा घेदुङ भन्छ नि होइन, तर लेख्ने बेलामा त त्यो त घेन्दुन हो नि त होइन, त्यो दुइटै राखेको छ क्या। त्यो बोलीचाली मान्छे कसरी पढ्छ, लेख्दाखेरि त्यो कसरी किताबमा कसरी छ भने त्यो दुइटा यसरी मजाले केलाएर राखेको छ कि। हो, मैले भन्न खोजेको के हो भने हामी अब कतातिर जाने भन्ने कुरा फेरि हाम्रो आइडेन्टिटीलाई हामीले फेरि खोतल्न रिकन्स्ट्रक्ट गर्नलाई फेरि हामी हिमालयको सभ्यतामै जानुपर्छ। स्याङसुङमा के रहेछ त्यो खोज्नु, किन हाम्रो कनेक्सन त्यता हो। मैले भनेको चाहिँ हामीले त्यो पश्चिमतिर खोजेर पनि पाउँदैन, घ्यागरतिर के अरे खोजेर पनि पाउँदैन, किन हाम्रो कनेक्सन माथि नै हो ठ्याक्कै। हाम्रो सभ्यताको केन्द्र हिमाल नै हो, स्याङसुङ हो। यताबाट खोजेपछि बल्ल हामी हाम्रो हिस्ट्रीलाई सबै कुरो हामी ट्रेस आउट गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ के छ भने फेरि तपाईँको ठ्याक्क लगाएर जुन त्यो बौद्ध धर्म जानुभन्दा अगाडिको इन्डिजिनियस कल्चरहरू भनेको चाहे तिब्बतको होस् चाइनाको पनि त्यो पितृपूजा नै हो। ठ्याक्क लगाएर पितृलाई पूजा गर्छ उनीहरूले चाहिँ। हामीले पनि मैले देखेको चाहिँ त्यो तामाङहरूले के गर्नुपर्छ भने सगुन छोत गर्ने बेलामा चाहिँ चारधामको चाहिँ मलाई थाहा छैन, तर सगुन छोत गर्ने चाहिँ मेमे छोची गर्दैछ। तपाईँले के गर्नुपर्छ भने त कसलाई छोची गर्नुहुन्छ भने त मेमेलाई हो। मेमे कसलाई मेमे भन्ने अब हो एक्ज्याक्टली यस। मैले देखेँ मेमे सानो फुच्चे मरेको छ भने त्यसलाई नै त्यो मेमेको नाममा आउँदो रहेछ कि मेमेलाई छुच्ची गर्दैछ। त्यो भनेको के हो भने त्यो कहाँबाट आयो भने त्यो अवधारणा चाहिँ अघि के अरे मुक्त दाइले भने जस्तै मरेपछि नै कतै न कतै रहँदो रहेछ भन्ने अवधारणा हो नि त ठ्याक्क लगाएर। अथवा कतिपय जुन संस्कार संस्कृति सभ्यतामा चाहिँ पितृलोक हुन्छ, जुन कि मरेपछि जाने र पितृलोकमा हुन्छ। त्यो एउटा पितृलोकमा भएको हुनाले चाहिँ हामीले यहाँ पनि बेला बेलामा चाहिँ पूजाआजा गऱ्यो भने पितृलोकमा भएको हाम्रो पितृहरूले पनि त्यो ग्रहण गर्छ, पाउँछ भन्ने अवधारणाले पनि त्यो हिन्दूमा अब वर्षको एकचोटि चाहिँ पितृले पूजा गर्ने छ भनेको मरेपछि पनि काहीँ न काहीँ रहने एउटा चाहिँ लोक छ, अथवा त्यसलाई पितृलोक चाइनिजमा पनि एकदमै खुब मान्छ। तिब्बतमा पनि बौद्ध धर्म जानुभन्दा चाहिँ अगाडि मान्थ्यो। उनीहरूको पनि तपाईँको त्यो मणिकोपमा हेऱ्यो भने चाहिँ के छ भने तपाईँको त्यहाँको राजाहरूको पनि त्यहाँ कन्सेप्ट चाहिँ के रहेछ भने उनीहरू चाहिँ आकाशबाट तल झरेर चाहिँ तपाईँको राज्य गर्नको लागि आयो राजाहरू वंश। अनि फेरि राजकाज चलेपछि राजाहरू बितेपछि फेरि कहाँ जान्छ भने फेरि माथि नै जान्छ उनीहरू फर्केर चाहिँ उनीहरू। भनेपछि त्यहाँनिर एउटा चाहिँ त्यो स्वर्गबाट तल झर्ने एउटा डोरी छ तपाईँको ठ्याक्क लगाएर, त्यो डोरी मार्फत पृथ्वी ओर्लिन्छ, अनि पृथ्वीमा राजाको रूपमा ओर्लिसकेपछि राजकाज चलेर मृत्यु भएपछि फेरि त्यो डोरी मात्र फेरि माथि नै फर्किन्छ भन्ने अवधारणा रहेछ। तर एउटा त्यसपछि एउटा बिचमा के गडबड भएपछि त्यो माथि जाने धागो चाहिँ काटिएछ त। अब काटेपछि के भयो त, अब मरेपछि त माथि जान त नपाउने भयो नि त। अब के गर्ने भनेपछि फेरि मरेपछि चाहिँ त्यो गिर्जाघर हुन्छ नि, त्यो गिर्जाघर बनाएर त्यो घरभित्र लासलाई मजाले राख्ने। प्लस अब राजाको लागि त त्यो जिउँदोमा पनि त्यहाँ त स्याहार सुसार गर्ने नोकर चाकर सबै चाहिन्छ नि त। अब मरेपछि नि चाहियो नि त फेरि, भनेपछि फेरि जिउँदै त्यो नोकर चाकरलाई पनि त्यहाँसँग लगेर अथवा सुरुमा अझ के के सम्बन्धी कहानीहरू छ भने त्यो यहाँ सती गएको जस्तो गर्छ, राजा सँगसँगै फेरि नोकर चाकर पनि त्यहाँ उता पनि उताको लोक पनि सँगसँगै चाहिन्छ भनेर अझ मर्ने कि मारेर हुन्छ कि पठाउने पनि चलनहरू रहेछ तिब्बतमा चाहिँ पहिला चाहिँ। त्यो भनेको मतलब मैले प्रसङ्ग जोड्न खोजेको त पितृको पूजा गर्ने, पितृलोकको विश्वास गर्ने अवधारणा त्यति बेला थियो। अब ठ्याक्क लाएर म फेरि यो बौद्धको अध्ययन गर्ने बेलामा चाहिँ हाम्रो बुद्धिस्टमा चाहिँ फेरि त्यो पितृलोक छ कि छैन त, फेरि अब छ कि छैन त? अब जस्तो लामाले के गर्छ त घेवा गर्ने बेलामा भन्दाखेरि चाहिँ फेरि हाम्रो बुद्धिज्ममा चाहिँ त्यो पितृलोक छैन। हाम्रो चाहिँ के भयो फेरि, हामी फेरि के हो, जन्म मृत्यु र पुनर्जन्मको चाहिँ अवधारणालाई मान्ने भएको हुनाले चाहिँ अब फेरि मृत्युपछि कहाँ जान्छ भन्ने कुरा हो नि त। भनेपछि हाम्रोमा के छ, मृत्यु भएपछि उसले के अरे धर्म कर्म तपस्या सबै गरे भए ऊ साङ्गेसी गर्ने भयो। साङ्गेसी गरेपछि ऊ खोरबाट ऊ थार्बामा गयो, अब उसको जन्म लिनु परेन खोरबामा। भनेपछि जबसम्म उसले थार्बामा नगएपछि हामी कहाँ जान्छौँ फेरि, यो सिबे खोर्लो यो भवको चक्रभित्र नै पुनर्जन्म लिने हो। भनेपछि हामी पुनर्जन्म कहाँ कहाँ हुनसक्छ त भनेपछि नरकदेखि माथि ब्रह्मलोकसम्म। भनेपछि हाम्रो जुन बुद्धिस्टको कस्मोलोजी चाहिँ के हो त, त्यो खामसुम र खोरढुक छ। अब ठ्याक्क लगाएर दुई खाम सुखाम सुक्मे खाम गरेर खामको हिसाबले तिनवटा खाम छ, त्रिधातु छ, काम धातु, रूप धातु र अरूप धातु। र रिकको हिसाबले के छ त्यो ढुक छ। फेरि अब न्यालवादेखि लिएर के हो, के अरे प्रेत अनि पशुपन्छी मनुष्य देव र असुर गरेर फेरि रिक ढुक छ। भनेपछि फेरि हामी के मरेपछि त्यही खामसुम र खोर ढुकभित्र फेरि पुनर्जन्म हुने हो। हामी त्यो उतापट्टि मरेपछि उता जन्मिनुभन्दा अगाडि चाहिँ हाम्रो नाम चाहिँ भार्दोमा रहने भयो र भार्दोबाट फेरि कटिसकेपछि त छवटा लोकमा हुने पऱ्यो ठ्याक्क लाएर। फेरि हाम्रो जुन बौद्धको अवधारणा हिसाबले के हो भने त्यो खोर्रा भनेको त दुःख हो, धुङ्गालो। फेरि हामीले खोजेको त फेरि धुङ्गालबाट फेरि थार्पा खोजेको अथवा ढोल्सी गर्नु पऱ्यो। भनेपछि हामीले घिवा ङो चाहिँ किन गरेको त फेरि यहाँ यसरी बुझ्नु पऱ्यो। फेरि अब हाम्रो जुन बौद्धको अवधारणा त एकदम क्लियर के छ भने तपाईँ साङ्गेसी गर्नको लागि चाहिँ तपाईँको हामीले सबै डिपहरू झ्याङ्सी गर्नुपर्छ। हाम्रो त डिप नि छ, तपाईँको न्यनमोङ्गी डिप र सेजागी डिप भन्ने त्यो डिप नि छ। त्यो डिप नि झ्याङ्सी गर्नलाई फेरि हामीले छोक्नी जोक्सी गर्नुपर्छ। हिसीकी छोक र सोनमकी छोकलाई फेरि पुरा गरेर डिप्नी झ्याङ्सी गरेपछि बल्ल हामी चाहिँ साङ्गेसी गर्छ। साङ्गेसी गरेपछि हामी त्यो खामसुम र खोरढुकबाट नै पर पुग्छ। त्यो भनेपछि हामी बल्ल के अरे दुःखबाट मुक्त हुन्छौँ। तर हाम्रो त्यो डिप झ्याङ्सी डिप्प झ्याङ्सी नगरेसम्म त फेरि हामी त फेरि खोरोबाट त थार्पामा त पुग्दैन फेरि। अब भनेपछि के गर्ने भन्दाखेरि चाहिँ लामा एकदम राम्रो साधना गरेको लामा छ भने के गर्ने भने उसले फोवाबाट ङोवाबाट के को त्यो मिन्ज्याङबाट सबै गर्दा के गर्ने भने त्यो भार्दोमा भएको नाम्सेलाई चाहिँ फेरि कहाँ पुर्याउने त अब देवाचेनमा पुर्याउने हो ठ्याक्क। हाम्रोमा के छ भने नाङपामा फेरि देवाचेनको अवधारणा छ। देवा भनेको सुखपति भुवन, छुट्टै भुवन छ, छुट्टै छुट्टै लोक छ त्यो सुखपति भुवन। देवाचेन भन्छ त अमिताभ वैभमेको चाहिँ सिंहम भयो त्यहाँनिर ठ्याक्क लगाएर। अनि गुरु रिम्पोचेको चाहिँ के छ, साङ्दोपल्ली छ, ताम्रवर्ण पर्वत त्यहाँनिर जान्छ। अरू चाहिँ तपाईँको त्यो अरू त्यो ग्यालवा रिङ्गाको पनि आफ्नै तपाईँको सिंहमहरू छ ठ्याक्क लगाएर। अनि हाम्रो जुन लामा मेमेहरूले चाहिँ हाम्रो मर्ने मान्छेलाई चाहिँ हाम्रो घरको मान्छेले तपाईँको धुन्ची गरेर त्यहाँ मर्मे मोलम गरेर सबै सबै गरेर चाहिँ फुवा ङुवा सबै घेवा गरेर पुर्याउन खोजेको चाहिँ कहाँ हो भनेको सकेसम्म त्यो छवटा लोकमा चाहिँ नफसोस् भनेको र त्यो मिन्जाङ भनेको तपाईँको नेबर भनेको चाहिँ त्यो छवटा लोकलाई नै डराइदिएको हो। भनेको छवटा लोकमा चाहिँ कहीँ पनि ऊ जन्म नलियोस् भनेर त्यो सबै चिजलाई चाहिँ खतम पारेर कहाँ पुर्याउने अब देवाचेनमा पुर्याउने चाहिँ के हो काम चाहिँ लामाको काम हो मरेपछि गर्ने चाहिँ। र फेरि यो ताम्बाहरूले पनि ल्याउँदो रहेछ, त्यो हाम्रो अघिको कुरामा आयो, जिक्तेन ताम्छेमा आयो तपाईँको त्यो उसको कुरा छ नि, के अरे यो धाङपो रङसिङको कुरा छ नि ठ्याक्क लगाएर छ। अनि त्यो लिङ्सी र तपाईँको के अरे उसको कुरा छ, लिङठेन गेको कुरा छ। अब 4वटा द्वीप र तपाईँको चाहिँ के अरे 8वटा चाहिँ उपद्वीपहरूको कुरा छ। त्यो सबै चाहिँ बौद्ध अवधारणा हो ठ्याक्कै लाएर चाहिँ। त्यो कहाँ बौद्धमा पनि त्यो कहाँनिर छ भने चाहिँ अभिधर्म भन्ने जस्तो हामीले जुन त्रिपिटक भन्ने सुन्छौँ त होइन, सूत्र पिटक, तपाईँको के अरे विनय पिटक र अभिधर्म पिटक भन्ने चाहिँ 3वटा पिटक छ भनेको। त्यहाँ यो जुन अघि भनेको कुराको जुन त्यो जिक्तेनको कुरा छ नि त होइन, त्यो अघि खोर खामसुम र खोरडु के को त त्यहाँ को को छ भन्ने कुराको चाहिँ व्याख्या चाहिँ कहाँ छ भन्दा त्यो चाहिँ अभिधर्ममा आउँछ। र त्यो अभिधर्म पिटकलाई पनि फेरि पछि चौथौँ शताब्दीमा चाहिँ एकजना जुन भारतको ठुलो विद्वानले आचार्य वसुबन्धु भन्ने छ, उहाँले चाहिँ अभिधर्म कोश भन्ने एउटा किताब लेखेको छ ठ्याक्कै लगाएर चाहिँ। त्यो अभिधर्मको नै के हो, त्यो पुनर्व्याख्या, त्यो भाष्य हो, त्यो कम्युनिटी टिका हो, त्यो ढेलुवा भन्छ हामी छेउमा, ढेलुवा हो। त्यहाँनिर चाहिँ अघिको ठ्याक्क लाएर त्यो के अरे धाङ्बो रङसिनबाट कसरी चाहिँ त्यो मु छ्याजिम ल स छ्याजिम त्यो सबै कुरा त्यहाँ आउँछ। त्यसपछि त्यहाँपछि नरक कहाँनिर फिट हुन्छ, त्यो प्रेत कहाँनिर फिट हुन्छदेखि लाएर तपाईँको चाहिँ देवलोक कहाँ फिट हुन्छ, ब्रह्मलोक कहाँ फिट हुन्छ, पुरा तलदेखि माथि त्यो सर्लक्क छ ठ्याक्क लाएर त्यसको मजाको व्याख्या छ। त्यो जुन एउटा च्याप्टर छ त्यो जुन यो लोक सम्बन्धी यो जुन कस्मोलोजी भन्छ नि हामीले, त्यो विश्व के हो भन्ने कुराको झनै त्यो एउटा च्याप्टर 400 पेजको मात्रै च्याप्टर छ, पुरा बयान छ कि ठ्याक्कै लगाएर। त्यो हामीले जुन ताम्बाहरूले बयान गरेको चाहिँ कहाँबाट आएको भने त्यहाँ स्रोत चाहिँ त्यहाँबाट आएको ठ्याक्कै लगाएर यहाँनिर चाहिँ। अर्को त्यहाँनिर ग्याल्वा रिङ्गाको कुरा आउँछ नि, ग्याल्वा रिङ्गा चाहिँ त्यो अवधारणा चाहिँ बौद्ध धर्ममा कहाँ आउँछ भनेपछि त्यो चाहिँ फेरि यता त्यो चाहिँ तन्त्रको कुरा हो। फेरि हामीले त्यहाँ सूत्र र तन्त्र भन्छ। सूत्र भनेको चाहिँ भगवान् बुद्धले 45 वर्षसम्म त्यो वाचन गर्नुभएको जुन वचनलाई चाहिँ हामी सूत्र पनि भन्छौँ। सूत्र भनेको त्यो हामीले क नै भन्छ, साङ्गेको क, त्यसलाई हामी त यतापट्टि संस्कृतमा चाहिँ त्यसलाई सूत्र भनेर भन्यो, त्यो साङ्गेको क नै। हुन त त्यो सबै बुद्धकै वचन हो, तर त्यहाँ कसरी चाहिँ तपाईँको त्यो मिलाएको छ भन्दाखेरि चाहिँ त्यो जुन त्रिपिटक भन्ने आफै पनि कसरी मिलाएको छ भने भगवान् बुद्धले 45 वर्षसम्म देशना गर्नुभएको धर्मलाई चाहिँ त्यसको जुन क्याटेगोरी अनुसारको चाहिँ 3 भागमा विभाजन गरे, पछि जसले सङ्कलन गरे त्यसलाई अर्थधरले। त्यसपछि जति पनि तपाईँको यो शीलसँग सम्बन्धित के अरे तपाईँको त्यो शिक्षाहरू दिनुभएको छ त्यसलाई चाहिँ विनय पिटक अन्तर्गत सङ्कलन गर्यो। जुन ध्यानसँग जति पनि सम्बन्धित के अरे उपदेशहरू निर्देशन छ त्यो चाहिँ तपाईँको सूत्र पिटक अनुसार चाहिँ तपाईँको त्यहाँ सङ्कलन गर्यो। जति पनि यो प्रज्ञा ज्ञानसँग सम्बन्धित कुरालाई चाहिँ अभिधर्मको जुन वर्गमा चाहिँ विभाजन गरेर 3वटा क्याटेगोराइज गर्यो। र पिटकको मतलब भनेको चाहिँ तपाईँको लिटरली भन्दाखेरि चाहिँ त्यो शाब्दिक हिसाबले डालो अथवा हाम्रो भए ठेली भन्छ नि, उहिले उहिलेको हाम्रो मेमेहरूले चाहिँ त्यो ठेलीमा उसमा चाहिँ सबै चिज त्यहाँ हालेर राख्दो रहेछ नि त किताबहरू पनि हो, त्यो भन्न खोजेको हो। त्यसलाई हाम्रो छेउको भाषामा चाहिँ धे नोत्सुम भन्छ। धे भनेको चाहिँ त्यो क्याटेगोरीलाई वर्गलाई भनेको, नोत्त भनेको चाहिँ त्यो भाँडोलाई भनेको, सुम भनेको 3वटा भाँडोभित्र राख्यो नि त, 3वटा क्याटेगोरी गरेर त बुद्धले सिकाउनु भएको चाहिँ चिजलाई। अनि अर्को एउटा चाहिँ सूत्रको मार्फत अभ्यास गर्ने एउटा परम्परा छ भने अर्को चाहिँ फेरि तन्त्रको रूपमा अभ्यास गर्ने एउटा चिज छ। तन्त्र चाहिँ जुन तन्त्रमा आएपछि चाहिँ ङाकको कुरा आउँछ, त्यो वज्रयान चाहिँ त्यो तन्त्र र मन्त्रको जुन अभ्यास गर्ने विधिलाई चाहिँ हामीले वज्रयान विधि भने बौद्ध धर्ममा चाहिँ। अनि त्यो अघिको पञ्चबुद्धको अवधारणा चाहिँ कहाँ आउँछ भने तपाईँको तन्त्रमा आउँछ। तन्त्रलाई पनि हामीले बौद्ध धर्ममा 6वटा क्याटेगोरीमा छ। हामीले के क्रियातन्त्र, चर्यातन्त्र, योगतन्त्र, महायोग, अनुयोग र अतियोग भनेर ठ्याक्क लगाएर 6वटा भागमा विभाजन गरेको छ। र तपाईँको क्रियातन्त्रमा पञ्चबुद्धको कुरा आउँदैन, चर्यामा गएपछि ठ्याक्क बल्ल आउँछ। नम्बर नाङ्जे भन्छ नि हामीले वैरोचन, ठ्याक्क वैरोचनको अवधारणा कहाँनिर प्रवेश गर्छ भने चर्यातन्त्रमा गएपछि अलिक प्रवेश हुन्छ। त्यसपछि योगतन्त्रमा अलिकति खुलेर आउँछ र तपाईँको महायोगमा अझ एकदम व्यापक नै छ। त्यहाँ गएपछि तपाईँको त्यहाँ मजाको डिभिजन छ ठ्याक्क लगाएर। पञ्च घ्यालवा रिङ्गा भयो नि त होइन, पञ्चबुद्धको 5वटा कुल भयो, त्यसपछि तपाईँको 5वटा रङ आयो, 5वटा दिशा आयो, 5वटा चाहिँ तपाईँको फेरि के अरे स्त्री बुद्धको अवधारणा आयो, त्यहाँ के अरे खण्डमाहरूको कुरा आयो। त्यो मस्तीले त्यो विकास भएको छ। भनेपछि मैले भन्न खोजेको चाहिँ हामीले जुन त्यो के अरे ताम्बा कैदेनमा आउने त्यो घ्यालवा रिङ्गाको कुराहरू छ त्यहीँनिर आउँछ। तपाईँको चाहिँ के अरे पञ्चबुद्धको 5वटा ठी छ, एउटाको ठी चाहिँ तपाईँको ठीमा मयुर छ, अर्कोमाको ठिङ्गामा तपाईँको घोडा छ, अर्कोमा चाहिँ तपाईँको के अरे हात्ती छ, एउटामा चाहिँ त्यो ख्युङहरू छ। त्यसको कुरा चाहिँ ठ्याक्कै आउँछ त्यहाँनिर। अनि अर्को कुरा के छ, हामी फेरि मण्डल चढाउने बेलामा चाहिँ फेरि त्यो अघि मैले भनेको कुरा चाहिँ मण्डलमा नै आउँछ त, लामाले गर्ने शशी बैसी जुङ्सी भन्ने त्यहाँनिर पुरै आउँछ, तपाईँको तलदेखि माथिसम्म आउँछ, पुरै होल कस्मोलोजी नै त्यहाँ खडा हुन्छ ठ्याक्कै लाएर चाहिँ। र अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भने तपाईँले चाहिँ जति पनि यो हामीले यो जुन लामाहरूले पढ्ने जुन छोगा छ, छोइ छ, त्यो चाहिँ अब हामी तामाङको लामाहरूले त्यसलाई विभिन्न हाम्रो आफ्नै किसिमको चाहिँ सीमाहरू छ, भाषाको सीमा छ, अनि त्यसको जुन के अरे त्यो भित्रको गम्भीर तपाईँको त्यो दर्शनलाई सँग पहुँच नपुगेको एउटा सीमा छ, त्यो हाम्रो आफ्नो सीमा छ। तर बिस्तारै तपाईँले मात्र भित्र खोतल्यो भनेको भने त्यो जुन जति पनि सिस्टम बनाएको छ त्यो दुईजनाले बनाएको छ। एउटा चाहिँ जो मान्छेले जिन्दगीभर आफ्नो साधनामा ध्यानमा खटेको छ र त्यो तत्त्व बोध गरेको छ, त्यो तिनीहरू जसलाई हामीले नलजोर्बा भन्छौँ, सिद्ध ध्रुपथोप भन्छौँ, उनीहरूले त्यहाँ हात हालेको छ। अर्को कुरा चाहिँ फेरि हामीले खेपा भन्छ नि यतापट्टि, फेरि पुरा जुन सैद्धान्तिक रूपमा तपाईँको अघिको त्रिपिटक पुरै पढेर सबै पढेर फेरि सैद्धान्तिक रूपमा एक एक अक्षर अक्षर केलाउन सक्ने चाहिँ पण्डितहरू छ, खेन्पोहरू छ, खेपाहरू छ। हो, अघि त्यो लामाले पढ्ने त्यो सिस्टमहरू सबै त्यो खेन्पो र त्यो ढुप्थप दुईवटा मिलेर बनाएको हुनाले चाहिँ मैले हेर्दाखेरि मैले त्यो के रहेछ भनेर बुझ्नको लागि पनि मैले अध्ययन गरेर अभ्यास गर्न खोज्दाखेरि चाहिँ त्यो लामाले पढ्ने छेउमा चाहिँ त्यो के अरे शब्द शब्द श्लोक श्लोकको अर्थ छ, त्यो धेरै ठुलो गम्भीर अर्थहरू छ। तर हामी आफैले चाहिँ त्यो सबैलाई खोतल्न सकेको छैन, त्यो चाहिँ हाम्रो लिमिटेसनको कुरा हो। र त्यो के अरे लामाहरूले बनाएको जति पनि त्यो कम्पोज गरेको टेक्स्टमा चाहिँ कुनै पनि गडबडी छैन, बरु पछि आएर नजान्नेहरूले थप्ने घट्ने गरेर चाहिँ गडबडी गरेको छ, त्यहाँ अलिक विकृति आएको छ। तर ओरिजिनल रूपमा जसले त्यसलाई चोम्सी गर्यो त्यो चाहिँ एकदमै पर्फेक्ट छ। र अर्को म ठ्याक्कै अर्को कुरा अघिको त्यो विवादहरूलाई म अलिअलि यहाँ टुङ्गाउन चाहन्छु ठ्याक्कै लगाएर चाहिँ, जस्तो कि सबभन्दा टेन्सन कहाँनिर आउँछ भने तामाङमा चाहिँ फेरि त्यो काठमार र रक्सी जातमा समस्या आउँछ फेरि त्यो बुद्धिस्ट र नन बुद्धिस्टको बिचमा चाहिँ ठ्याक्कै लगाएर चाहिँ हो। अब त्यसमा फेरि पनि मैले भनेको हामीले फेरि तावामा हेर्नु पऱ्यो फेरि। अब त्यो बोनको उसको तावा के हो होइन, इन्डिजिनसको तावा के हो, उसको तावा अनुसारले त उसले जे गर्छ उसले तावाले सही भनेपछि नै गर्ने हो नि त होइन। उसको दृष्टि के हो त, उसको दृष्टिले सही भनेर उसले दृष्टिले नै गलत भनेर त मान्थेन होला नि, गर्थेन होला भनेपछि त्यसो उसको दृष्टिले केलाउनु पर्छ। फेरि उसको कुन दृष्टिले चाहिँ उसले बलि दियो भने त फेरि उसको पनि आफ्नो दृष्टिकोण छ नि त होइन। र त्यो के अरे बोनको दृष्टि के हो, यो इन्डिजिनिजमको दृष्टि के हो, अब त्यो चाहिँ मलाई पनि थाहा छैन। तर अब म चाहिँ के भने यो नाङ्पाको र बुद्धको चाहिँ दृष्टि के हो त भन्दाखेरि अब त्यहाँनिर हामीले त्यो बुझ्नलाई चाहिँ फेरि हामीले महायान धर्म बुझ्नुपर्छ। फेरि चाहिँ हाम्रो टाइम कति छ?
सर, एउटा अलिकति बुझेको छ।
हजुर हजुर,
ताओ र सारी होइन, त्यसपछि तिनवटा भन्नुभएको थियो नि सरले।
तावा चाहिँ दृष्टि भनेको, तावा गोम्बा भनेको भावना भनेको, तावा गोम्बा चेपा, चेपा गोम्बा, गोम भनेको भावना गर्ने चिन्तन मन गोम, अनि चेपा भनेको चाहिँ चर्या, चेपा
ताओ पछिको दोस्रोमा, ताओ पछिको दोस्रोमा चाहिँ गोम्बा, गोम्बा भन्नु चारे, चारे चाहिँ केमा भन्नु सर?
व्यवहार भनेको। किन हाम्रो दृष्टिकोणको छ त्यो अनुसार हामी चिन्तन मनन गर्छौँ, हाम्रो व्यवहार पनि त्यही अनुसार हुन्छ नि त। त्यो भनेको दृष्टि, भावना र चर्याको कुरा हो। तावा, घोम्पा, चेपा, चेपा हो। अब यो काठमारको सवालमा चाहिँ के छ भने तपाईँको रक्सी जाँदा त्यो दुईवटा कुरा म भन्छु, त्यसपछि मेरो कुरालाई चाहिँ टुङ्ग्याउँछु, त्यसपछि क्वेसन आन्सर छ भने केही लिउँला। यो रक्सी जाँड र यो जुन काठमारको सवालमा चाहिँ, अनि काठमारको सवालमा कुरा गर्नु पऱ्यो भने चाहिँ भगवान् बुद्धको पालामा उहाँले मासुको कुरा चाहिँ एकदमै किटानीका साथ गर्नु भएन मासुको कुरा चाहिँ उहाँले, तर त्यो काट्ने मार्ने कुरामा चाहिँ किटानीको साथ गर्नुपर्छ। पञ्चशीलमा नि नम्बर वानमा नै सोक्चेपको कुरा छ नि त, प्राण अतिपात अथवा अरूको जीवित प्राणीको प्राण चाहिँ छुट्ने काम नगर्नु भन्ने त पञ्चशील मध्येमा एक नम्बरमै आउँछ। भनेपछि काटमार त गर्नै भएन यदि अब के अरे बुद्धको तावालाई हामीले बोक्ने बित्तिकै त।
अब यहाँनिर एउटा प्रश्न आयो।
एकैछिन त म यो क्लियर गर्छु दुईवटा कुरा, दुईवटा पोइन्ट। त्यसपछि ठ्याक्क लाएर अब यसको लामो कथा छ, फेरि अब यहाँ टाइम छैन होला, तर म ठ्याक्क छोटो भन्छु। महायानको अवधारणा चाहिँ के हो भने हिनयान र महायानको कुरा हामीले थेक्पा छेन्बो भन्छ नि, महाको अवधारणा के हो भने त्यहाँनिर ठ्याक्क लाएर झन्डै बुद्ध पछि 300-400 वर्षपछि महायानको अवधारणा विकास भयो भारतवर्षमा होइन। महायान बौद्ध धर्म, महायानले चाहिँ के, उनको अवधारणा चाहिँ के हो भने यदि हामी चाहिँ यो अघिको खामसुम र खोरढुकमा जन्मिने, फेरि मर्ने, फेरि पुनर्जन्म लिने भनेपछि त योभन्दा अगाडि पनि हामीले हजारौँ लाखौँ जन्म लिइसक्यो नि त कल्प कल्पमा त, लियो कि लिएन त? अब किन हामी यहीँ घुमिरहेछ भनेपछि भोलि पछि पनि हामी फेरि यही जन्म लिने रहेछ भनेपछि त हामी खालि मान्छेको मात्र जन्म लिएनौँ, कुनै बेला हामी नरकमा जन्म लियो होला, कुनैमा पशुमा लियो, कुनैमा देवलोकमा जन्म लियो होला, कुनै हामी माथि रूप र अरूपको त्यो ब्रह्मको लोकमा जन्म लियो होला। भनेपछि हाम्रो त हजारौँ जन्म छ भनेपछि लाखौँ जन्म हामीले लिइसक्यो भनेपछि फेरि हाम्रो आमा बाउहरू पनि लाखौँ भइसक्यो नि त। अब भनेपछि यो त्रिधातु र खटगतिभित्र भएको जति पनि प्राणी छ कुनै न कुनै जुनीमा चाहिँ हाम्रो आमा बाउ भएकै हुनुपर्छ। र फेरि अर्को बुद्धिस्टको अवधारणा के हो, त्यो खोर्राभित्र रहेछ भने त सबै दुःख छ नि, म पनि दुःख छ, सबै दुःख छ। र त्यो महायान बौद्धको अवधारणा चाहिँ के भने यो दुःखबाट म निक्लिन्छु भन्न खोजेको नि त। भनेपछि महायानले के भने यो दुःखबाट म मात्र निस्किने कि मेरो आमा बाउरूपी प्राणीहरूलाई पनि निकाल्ने त भन्ने अवधारणाबाट चाहिँ के गर्यो भने फेरि सेम्जेन थाम्जे महादाङ्ग्याम्बा सेम्जेन थाम्जे भनेको आमा रूपी सम्पूर्ण प्राणी भनेपछि प्राणीलाई पनि आमाकै रूपमा अवधारणा कहाँबाट आयो भन्दाखेरि बौद्ध धर्म अब एकदमै एक्सप्लिसिटली स्पष्ट रूपमा चाहिँ महायानमा आयो। भनेपछि आमालाई काट्ने कि नकाट्ने कुरा त त्यहाँ आयो नि त होइन। अब त्यो तावा छै, तावाबाट मैले तावा हेर्नु, त्यो तावाबाट त नकाट्ने भयो नि त होइन। अघि तपाईँले त्यो प्राणी भनेको चाहिँ जस्तो क्रिस्चियनको तावा चाहिँ के हो भने सजिलो छ उनीहरूको चाहिँ, उसको चाहिँ तावा नै के छ भने उनीहरूको त्यो प्रभुले पहिला पृथ्वी सिर्जना गर्यो अनि मान्छे सिर्जना गर्यो अनि मान्छेलाई चाहिने वनस्पतिदेखि लिएर अन्य प्राणीहरू पनि मान्छेले भोग गर्नको लागि उसको चाहिँ के प्रभुले नै मान्छेलाई भोग गर्नको लागि गाई भैँसी बाख्रा कुखुरा चाहिँ प्रभुले मान्छेलाई भोग गर्न बनाएको भने उसको त तावा नै त्यो भएपछि उसलाई त कुखुरा काटेर खानु आपत्ति भएन नि त। मेन चाहिँ तावाको कुरा आउँछ फेरि। तर हाम्रो यदि नाङ्बाको तावालाई मान्ने भने त हाम्रो आमा बाउ, अब आमा बाउले त काट्ने कुरा गर्नु भएन, आमा बाउ त झन् उल्टो दुःखबाट तार्ने पो कुरा गर्नु, काटी काटी दुःख दिने कुरा त भएन नि त। हो यो अवधारणा ठ्याक्क लाएर चाहिँ। र अनि त्यसपछि बुद्धकोमा चाहिँ के छ भने फेरि त भिक्षु भएपछि के हुन्छ भने उसले आफ्नो स्थायी घर हुँदैन, ठ्याक्कलाई ऊ भने त भिक्षा मागेर खाने भएर भिक्षा भने हो, भिक्षा टर्न गर्ने भएर भिक्षु भने हो। भनेपछि ठ्याक्क भारतमा के छ त्यति बेला चलन 12 बजीतिर ठ्याक्क सबै मान्छेले खाना खान्थ्यो, त्यति बेला ठ्याक्क त्यो जो जोसँग घरमा खाना पाएछ त्यो टाइममा गएर ढोकामा उभिने हो। अझ भिक्षु धारण गरेपछि उसले त्यो 3 हातभन्दा पर हेर्न पाउँदैन, त्यो जुन जसले मान्छे दिएको दिएको मान्छे अनुहार हेर्न पाउँदैन ठ्याक्क हेरेर, अनि उसले त्यो के दियो के त्यो घरमा के पायो उसले छान्न पनि पाउँदैन, जे दियो त्यो पुगेपछि उसले खाने हो। भनेपछि कसै धर्ममा त्यो संयोगवश मासु पाकेको छ भने उसले मासु नखाने भन्न पाउँदैन। अब फेरि हो त्यो हिसाबको कुरा हो। र अर्को कुरा चाहिँ के छ भने फेरि त्यो विनयमा शीलमा के कुरा लेखेको छ भने विशेष भिक्षुहरूको सवालमा है, अब यो तपाईँहरूलाई लागु हुँदैन, फेरि भोलि तपाईँलाई टेन्सन होला भोलि मासु खान पाउँदैन भनेर होइन। तर भिक्षु भइसकेपछि तपाईँ के छ भने मासु 3 कन्डिसनमा नखानु भन्छ। यदि तपाईँ कहीँ जाँदाखेरि चाहिँ त्यो मासु चाहिँ तपाईँलाई नै मासु खुवाउनको लागि भनेर कुखुरा बाख्रा खसी काटेछ भने मासु नखानु, तपाईँले देख्नुभयो तपाईँलाई नै हो भनेर किटानी भइसक्यो। तर कुनै तपाईँले देख्नु भएन तर तपाईँले सुन्नुभयो कि तपाईँको लागि खिलाउनले काटेको हो, त्यो सुन्यो भने पनि तपाईँले खानु भएन, तपाईँले देख्नु पनि भएन सुन्नु भएन भने तर तपाईँलाई शङ्का लाग्यो यो मेरो नै काटेको लागि हो भने नि त्यो पनि खानु। त्यो तिनवटा केसमा चाहिँ भिक्षुहरूले चाहिँ नखानु भने विनयमा चाहिँ त्यो छ ठ्याक्कै मासुको सवालमा ठ्याक्कै लगाएर। अनि अर्को एउटा कथा पनि छ, म एउटा कथा चाहिँ के छ भने एकचोटि चाहिँ भगवान् बुद्ध चाहिँ उहाँको भिक्षुहरूसँग चाहिँ कुनै ठाउँमा जानुभएको थियो। अनि उहाँहरू फेरि फर्किने क्रममा चाहिँ जङ्गलबाट हिँड्नुभयो र जङ्गलको बाटो हिँड्दाखेरि चाहिँ तपाईँको धेरै लामो बाटो थियो, उहाँले कुनै पनि खाने ठाउँ पनि पाएन अनि गाउँमा पनि पुगेन। र त्यहाँनिर चाहिँ तपाईँको एउटा चाहिँ मृत हात्ती थियो तपाईँको। अनि के गर्ने त, अब भोक त मेटाउनु पऱ्यो नि त, अब हात्ती त मरेर बसेछ त्यहाँनिर भनेपछि अनि खाउँ कि नखाउँ भन्दा बुद्धले त खाए हुन्छ भने। त्यो दिन मरेको हात्तीको मासु सबै भिक्षुहरूले खायो। अब काटेर पोलेर के गरेर खायो, जस अब खायो होइन ठ्याक्क। फेरि पछि के हो भने पछि पनि त्यस्तै किसिमको घटना घट्यो। तर त्यति बेला चाहिँ फेरि भगवान् बुद्धले कसैलाई पनि त्यो मरेको हात्तीको मासु खान दिनु भएन। किन होला? किन होला? ठ्याक्क अब भिक्षुहरूले सोध्यो किन त बुद्ध अब अस्ति चाहिँ खान दिनु, अहिले त भनेपछि अस्ति चाहिँ तिमीहरूको कसैको पनि मनमा थिएन कि मरेको हात्ती फेला परोस् भनेर मनमा कसैको पनि थिएन, आज तिमीहरूको सबैको मनमा थियो कि हो कि होइन भनेपछि मेन कुरा के हो, आशयको कुरा आयो। फेरि पनि उसको आशय बिग्रियो नि त, उसको कुनलङ बिग्रियो नि त ठ्याक्क। हो मेन हामीले जोगाउने फेरि आशय कुनलङलाई जोगाउनु पऱ्यो।
यो हो है मासुको सवालमा चाहिँ ठ्याक्क लगाएर चाहिँ है। तर पनि हाम्रो वज्रयानमा त अर्कै छ फेरि। अब मैले आफूले नै भोगेको, उहिले हाम्रोमा साउनी सङ्क्रान्ति र दसैँमा मासु ल्याएर नभएसम्म त नुहाउ नै हुन्थेन होइन। नुहाउको लागि मासु चाहिन्छ भने त्यो त अब त्यो अर्कै कहानी छ, त्यो किन फेरि पछि हामीले छलफल गर्नुपर्छ होइन। यो भयो। अनि रक्सीको सवालमा चाहिँ के छ भने तपाईँको चाहिँ त्यो नियम कसरी बसालेको छ भने एकचोटि चाहिँ के हो भने एकजना चाहिँ भिक्षु कतै काम गर्न गयो, गएपछि ऊ राति तपाईँको त्यो फर्किने फर्किने बेलामा चाहिँ त्यो यस्तो ठाउँमा उसको बास पऱ्यो कि त्यहाँ एउटा भट्टीमा एकजना चाहिँ महिला हुनुहुन्थ्यो, एकजना मात्र बस्ने। अनि त्यो चाहिँ कथा हो है फेरि पनि। अनि त्यसपछि तपाईँको उसलाई चाहिँ के भने भिक्षुलाई त रात त बिताउनु पऱ्यो, अब त बिहारमा त फर्किन कुरा भएन, रात छिपिसकेपछि। अनि त्यहाँ महिलालाई चाहिँ अब बास दिनु पऱ्यो भनेर चाहिँ सोध्यो। सोधेपछि त्यो महिलाले के भने तिनवटा शर्त राख्यो। तिनवटा शर्त पुरा भयो भने चाहिँ आज यहाँ बास बस्न पाउँछ, यो त शर्त पुरा गरेन भने चाहिँ बास मिल्दैन भन्यो। त्यो शर्त के के थियो भने एउटा चाहिँ त्यहाँनिर कुखुरा कि खसी थियो, त्यो काट्नुपर्छ अनि खानुपर्छ, अर्को रक्सी खानुपर्छ, अर्को चाहिँ यहाँ दिदीबहिनीहरू हुनुहुन्छ मसँग चाहिँ रात बिताउनुपर्छ भने तिनवटा शर्त राख्यो। अब भिक्षु मान्छे है, सुन्नुहोस् है फेरि, अब त्यो त असम्भव कुरा हो, त्यो तिनटै कुरा त असम्भव कुरा हो भिक्षुको लागि त। अब यो त हुँदैन, यो त म त भिक्षु हो यो भने चाहिँ त्यसपछि तिनवटा मध्येमा एउटा पालना गर नि त भनेपछि अब त्यसपछि त्यो एउटा फेरि अर्को अप्सन भयो नि त। अनि त्यसपछि भिक्षुले चाहिँ सोच्न थाल्यो, अब अघि त्यो काटमार त गर्नै हुँदै भएन, त्यो त अब आफ्नो आमारूपी प्राणी भयो, काटमार गर्नै भएन। अब एउटा भिक्षु र ब्रह्मचारी भएपछि पनि त्यो अर्को काम पनि भएन। उसले के भने यो रक्सी पिउँदा चाहिँ अलिकति कम नै हानि हुन्छ होला, शील चाहिँ कम्ती कम्ती बिग्रिन्छ होला भनेर उसले त्यो अप्सन के मार्यो, रक्सीलाई उसले चाहिँ के गर्यो अब त्यसो म यो र यो शर्त चाहिँ पुरा गर्छु भन्ने शर्तमा चाहिँ त्यहाँ बास बस्न दियो त्यो भिक्षुलाई चाहिँ। त्यसपछि भोलिपल्ट त्यो भिक्षु चाहिँ बिउजिने बेलामा चाहिँ तिनटै कुरा बाँकी थिएन, त्यसपछि बर्बाद भयो। अब त्यसपछि के भयो त, त्यसपछि त्यो हस्याङ बसेर कुदेर गएर बुद्ध भगवान्लाई गएर रिपोर्ट गर्छ, आज त यस्तो यस्तो, उसको त भुलवश भयो नि त होइन, उसको त इन्टेन्सनल होइन। अनि त्यसपछि भगवान् बुद्धले चाहिँ त्यसपछि के नियम बनायो भने चाहिँ ए यो रक्सीले चाहिँ यसरी बिगार्दो रहेछ, आइन्दादेखि चाहिँ मेरो चेलाहरूले त्यो रक्सी भनेको चाहिँ शीतको थोपा पनि खान पाउँदैन भने विनयमा फेरि त्यो नियम थप्यो फेरि ठ्याक्क लगाएर चाहिँ हो। अब कुरा के आउँछ भने तपाईँको मेन कुरा चाहिँ त्यो के खाने र के नखाने भन्ने चाहिँ केले निर्धारण गर्छ भने हाम्रो बौद्ध धर्ममा चाहिँ स्मृति सम्प्रजन्य अप्रमाद भन्छ कि। अब स्मृति भनेको होसमा रहने, होसमा रहनु पऱ्यो नि त होइन। काम त बेहोसमा बिग्रिने हो नि त, अघि नि त्यो रक्सीले बेहोस भएपछि त्यो काम बाँकी राखेन नि त होइन। हो भनेको हाम्रो जुन लेगी के अरे यो के भन्छ लेगी गोसुम भन्छ, हामीले जे पनि कर्म गर्छौँ तिनवटा द्वारबाट गर्छ। ले भनेको कर्म भयो, गो भनेको द्वार भयो, सुम भनेको तिनवटा भयो। त्यो के हो भने कि त हामीले एउटा चाहिँ बोलेर काम गर्छ हामीले, र अर्को हामीले शरीरले काम गर्छ, अर्को हाम्रो मनले कुरा गर्छ। यो के हो मन, वचन र त के अरे यो शरीर, वचन र मन, यो तिनवटाले कर्म गर्ने हो नि त। ले त यो तिनवटाले गर्ने हो नि ठ्याक्कै लगाएर चाहिँ। भनेपछि के अरे तपाईँको यो तिनटै हुन्छ नि हाम्रो जुन लुइक ङाक यी त्यो सुमले नै राम्रो गरेको जति कर्म चाहिँ त्यो शुभ कर्ममा पर्यो, नराम्रो जति चाहिँ के हो अशुभमा भयो। शुभ जति के भयो त्यो घेवा भयो, अशुभ जति अथवा त्यो खराब जति के भयो अब मिगेवा भयो। ठ्याक्कै घेवा लिएर मिगेवा ले अथवा त्यो कर्पोले दङ नाक्पोले भन्छ त, राम्रो कर्म र नराम्रो कर्म। भनेपछि हामी किन होसमा रहनु पर्यो भने हाम्रो जुन शरीरले, वचनले, मनले खराब कर्म कहिले नगरोस् भने हामी जहिले पनि होसमा रहनु पर्यो। र त्यो चाहिँ के हो, त्यो चाहिँ के हो स्मृति भयो, होसमा रहनु। अनि स्मृति सम्प्रजन्य भनेको चाहिँ फेरि हाम्रो मन होसमा छ कि छैन भनेर चेक गर्नु पऱ्यो नि बेला बेला। मन त फेरि कहाँ कहाँ डुल्न पुग्छ नि, के के गर्छ नि त होइन। फेरि त्यो मनलाई नै फेरि चेक गर्नेलाई चाहिँ के भन्छ अब सम्प्रजन्य भन्छ। हामीले त स्मृतिलाई ढेन्बा भन्छ, यता मन चेक गर्ने फ्याकल्टी जुन छ त्यसलाई चाहिँ सेसिन भन्छ, ढेन्बा सेसिन। अप्रमाद भनेको चाहिँ प्रमाद भनेको चाहिँ मात्तिनु, बेहोस हुनु, अप्रमाद भनेको चाहिँ होसमा रहनु। यो तिनवटा चिज हो ठ्याक्कै लाएर। यो रक्सी जाँड नखानु भनेको अथवा कुनै पनि चिज जुन चिजले हाम्रो स्मृतिलाई गडबड गर्छ, सम्प्रजन्यलाई गडबड गर्छ, प्रमादमा लान्छ हामीलाई, त्यो चिजलाई चाहिँ नखाने त्याग्ने, यसरी आगो ठ्याक्क।